रहेछ, हामी पनि भर्खरै आइपुग्दै हो यहाँ।
फर्स्टचोटि नि है। ल आउनुहोस् हेरौँ।
हजुर, फर्स्ट नै।
ओहो, यही ढुङ्गा रहेछ है। ओहो, ल आमा के गरिरहनु भएको त हजुर?
नमस्ते बुवा। खै मिना, उनीहरू सबैजना आउनु न,
ओहो, के ठाउँ बनाउनु भयो त? के ठाउँ बनाउनु भयो यो? के यहाँ बस्नलाई सुत्ने ठाउँ यही हो? ए, के सुत्ने यहाँ सुत्ने हो?
यहीँ राख्नु, बाहिर राख्नु, तल तल राख्नु।
कति भयो यहाँ सुत्नु भएको?
यहाँ भयो।
कति भयो? आमा सुत्यो अरे। ए, केही होइन यो आमा। आमाको नाम चाहिँ के हो आमा?
दुःख छ दुःख। हाम्रो विष्णुमाया हो,
के नाम रे हजुरको?
विष्णुमाया, विष्णुमाया।
कति वर्ष हुनुभयो?
वर्ष त हामी जान्दैनौँ, जान्दैन।
जान्दैनौँ है। को को बस्नुहुन्छ त यहाँ?
यहाँ चारजना छ, सासू ससुरा, हामी दुईजना।
को को चारजना हो? ए सासू, ए सासू ससुरा, हजुरको श्रीमान, हजुर। अनि बुढाबुढी कता छन् त?
बुढाबुढी त नाति दुईवटा नाति यहीँ छ, यहीँ छ।
दुईवटा नाति पनि यहीँ छ भनेपछि छजना बस्नुहुन्छ यहाँ? ए, कति भयो यहाँ बस्नु थाल्नु भयो थाहा छ?
यहाँ बसेको भयो होला, त्यो बाजेलाई थाहा छ, ससुरालाई हामीलाई थाहा छैन।
बाजेलाई थाहा छ, ससुरालाई थाहा छैन। ए, पहिला चाहिँ को आउनु भयो तपाईँको ससुरा सासू ससुरा?
सासू ससुरा आएको पहिला।
पहिला यहाँ सासू ससुरा बसिरहेको थियो। तपाईँ माइती चाहिँ कहाँ नि?
हाम्रो माइत यारबाङ हो यता।
यारबाङ। कति बेर लाग्छ यहाँबाट यारबाङ पुग्न?
धेरै लाग्छ पो।
धेरै लाग्छ। अनि माइती जानुभएको कि छैन त हजुर?
गएन, आमा त बित्यो, बित्यो।
आमा पिटिसक्यो, बा पनि, बा चाहिँ हुनुहुन्छ।
बाउ त छ, कान्छी आमा बाउ त छ, भाइहरू छ,
भाइहरू छ,
दिदीबहिनीहरू छ।
दिदीबहिनी छ। अनि यहाँ चाहिँ को को सुत्नुहुन्छ यहाँ चाहिँ तपाईँ र?
यहाँ कहिले त सुत्छ पो, हिजो बेलुका चाहिँ नाति दुईवटा नाति हामी सुत्यो, नातिहरू त्यता सुत्यो, हामी यहाँ छेउमा पल्टाएर बसेर।
ए, अनि दर्शक महानुभावहरू, हाम्रो ऱ्याटका धादिङ अध्यक्ष हुनुहुन्छ दिपक सर। दिपक सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
ल हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको टिमले चाहिँ यहाँ निकै मेहनत साथ काम गरिरहेको देखेँ।
हजुरलाई पनि धेरै धन्यवाद। हजुर,
आउँदा आउँदै त्यहाँ बालुवादेखि लिएर खाद्यान्न सबै लिएर आउनु भएको रहेछ। के लागिरहेको छ? जाउँ अब गफर्दै माथि जाउँ।
हामी अब यो केही दिन अगाडि सामाजिक सञ्जालमा फेसबुक मार्फत चाहिँ हाम्रो यो इस्तराम चेपाङको चाहिँ यो ओडारमा बस्नु भएको भन्ने कुरा जुन न्युज बाहिर आयो नि, त्यस पछाडि विभिन्न सञ्चारको माध्यमबाट यो कुराहरू बाहिर आइसके पछाडि हामी राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला र्याडले पनि हामी थोरै सानो सानो भए पनि के सहयोग गरौँ, उहाँहरूलाई एउटा इँटा भए पनि प्लस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ साथीहरूसँग हामी सल्लाह भयो।
हजुर, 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 ओहो,
त्यो भइसके पछाडि चाहिँ अनि साथीहरू सबैजनाले चाहिँ जाउँ हामी हाम्रो तर्फबाट जति जे गर्न सकिन्छ त्यो सल्लाह चाहिँ सबै साथीहरू भइसके पछाडि अनि हामी हिजो बेलुका एकचोटि ग्रुपमा हाम्रो कल भएर ग्रुप मिटिङ पनि भयो। त्यस पछाडि हामी बिहान 4 बजे धादिङ बजार सिरान बजारबाट हामी 4 बजे हिँड्यौँ र यता 1 नम्बरबाट चाहिँ गजुरीबाट साथीहरू आउनुभयो।
हजुर, हजुर,
हामी सम्भवतः यहाँ 9 बजे 9:30 बजे पारी आइपुगेको थियौँ हामीले है।
हजुर,
त्योभन्दा अहिले चाहिँ मलाई विदेशबाट पठाउनु भएको हाम्रो भक्त लामिछाने आखिर श्रेष्ठ सरले चाहिँ पठाउनु भएको 10,500 पठाउनु भएको छ उहाँबाट। म तपाईँहरूलाई त्यो रकम पनि यहाँ छोडेर जान्छु। 11,000 छ है।
11,000।
यो 11,000 पैसा हामी तपाईँलाई हस्तान्तरण पनि गर्छौँ र यहाँ हामीले लिएर आएको 2 बोरा चामल छ तपाईँहरूको लागि र अलिकता दाल पनि लिएर आएको छौँ हामी। अलिकता कस्तो भने ठाउँ थाहा थिएन हामीलाई है, अलिकता सामान बोकेर आउन गाह्रो छ भन्ने कुरा भयो। अनि गाडी यहीँसम्म नआउने, पारीबाट आउनलाई अलिक असहज परिस्थिति भए पछाडि थोरै केही बोकेर लिएर जान्छ भने सामान चाहिँ बोकेर लिएर आएको छौँ हामीले। र यो चाहिँ अब हामीले कसको बुवा आमाकै हातमा राखिदिन्छौँ।
महानुभावहरू, हामी यतिखेर बेनीघाटको चरौदीमा छौँ। हामी चाहिँ माथि हाम्रा एउटा चेपाङ दाईको ओडारमा बसेको दाईको घर बनाइरहनु भएको छ। उहाँहरूलाई साथीहरूले कसरी बनाइरहनु भएको छ घर, नेपाली सेनाको संयुक्त पहल, त्यसै गरी हाम्रो पत्रकार कान्तिपुरमा जब भिडियो प्रकाशन भइसकेपछि सबैले थाहा पाए, हाम्रो पोसनाथ दाई अनि शिव सिलवाल दाईहरूको पहलमा भइरहेको घर निर्माण कार्यमा हामी जाँदैछौँ। त्यहाँ जानका लागि उहाँहरूलाई खाजाको स्वरूप हामीले एउटा चाउचाउ लिएर, एक कार्टुन चाउचाउ लिएर जाँदैछौँ। निकै माथि चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्छ भनेको छ होइन। बाबुले चाहिँ चाउचाउ बोकिरहनु भएको छ। यहाँ राजेश सरको पसलबाट हामीले चाउचाउ लिएर जाँदैछौँ। अब चरौदीबाट जाँदैछौँ हामी माथि। कति बेर लाग्छ, कस्तो छ बाटो, समग्र हामी तपाईँलाई अपडेट गराउनेछौँ। ल ल पछाडि अब चाउचाउ बोकेर हामी त्यहाँ काम गर्नेहरूलाई भोक लाग्यो भनेर चाउचाउ लिएर जाँदैछौँ। ल पछाडि चाउचाउ बोक्छु बाबु। जाँदैछौँ। मजिमटारबाट उकालो लाग्नुपर्ने हुन्छ। त्यहाँसम्मको बाटोको अवस्था अनि के छ हामी समग्र भिडियोमा जानकारी गराउँदैछौँ। दर्शक महानुभावहरू, अब हामी चरौदीबाट यात्रा सुरु गर्दैछौँ। अहिले हामी मजिमटारमा छौँ। अब हामी मजिमटारबाट माथितिर लाग्नुपर्ने हुन्छ। अब हामी यहाँबाट माथितिर लाग्छ वैवाङ भन्ने 12 किलोमिटर, मौवाङ मैवाङ। अब हामी यहाँबाट कति बेर लाग्छ, अहिले ठ्याक्क 1:30 बजेको छ। अब हामी जान्छौँ। पछाडि बाबुले चाउचाउ कार्टुन समाइरहनु भएको छ होइन। हामी अब उकालो लाग्छौँ। बाबुको फर्स्ट टाइम होइन यो गाउँतिर। दामी छ फुटबल ग्राउन्ड
देखि पनि अझै माथि जानुपर्छ।
है। यो बाइक चाहिँ कहाँसम्म जान्छ?
बाइक त्यो ओडारभन्दा ओर लगभग आधी घन्टा वरपट्टि पर्छ।
ओ र ओहो, भनेपछि हामी के ठाउँ भनेर जाने त सिधै
हजुर। ऐबाङ।
ऐवाङ। ल ऐवाङ भनेपछि है।
ऐबाङ।
हामी अन the way माथितिर लागिरहेका छौँ। देख्न सक्छौँ यो बाटो हामी सर उकालो लागिरहेका छौँ। पारी 10 नम्बर, यो 8 नम्बर रहेछ माथि। वाउ, यता बोक्दा बाबुलाई सजिलो भएपछि अब हामीले यसलाई के गर्नु पऱ्यो भयो बाबु? अब यता बानौँ, चाउचाउलाई यहाँ बानौँ, चट्ट लाएर। साथीहरूलाई भोक लागिसक्यो होला उहाँ है। यसलाई यहाँ बानौँ, नझर है चाउचाउ, तिमी नझर है। हाम्रो यात्रा निरन्तर छ होइन अनुराग? हाम्रो यात्रा निरन्तर छ भने। ओ बाटो नलियो है नलियो।
त्यो दाइ घर त पर
कहाँसम्म जान्छ बाइक चाहिँ?
कुराङ डाँडासम्म गइहाल्छ।
त्यहाँबाट हिँड्नुपर्छ?
त्यहाँबाट चाहिँ हिँड्नु
ए हजुर घर चाहिँ यतै हो?
यहाँ माथि।
ए बाख्रा चराउनु आउनु भयो? ए ल ल ल यार, बाख्राले बाटो दिएन नि, के गर्ने? कुनामा जानु पऱ्यो है हामी। मुनि मुनि मुनि।
त्यो बाटो
अन्त ए बाटोमा बाटोभरि बर्खा लाग्यो है, हिलो हिलो भयो नि बाटो त। ओ my God.
जाने स्कुटी भेट्छ त्यो स्कुटी र गाडी दुईटा छ, बाइक दुईटा छ, स्कुटी एउटा।
ए स्कुटी भेट्छ? अँ ल धन्यवाद। बाबुहरूको नाम? स्कुल बिदा भयो? कहाँ पढ्ने हो बाबुहरू?
वितेश
ए बिटिएसमा? ए हाम्रो सरको नाम, हेड सर नाम के अरे?
सूर्य।
ए ल ल ल है, धन्यवाद।
त्यो बनाइराखे हो
अँ हेर न मान्छे कति। माथि जाने क्रममा चाहिँ यहाँ ठ्याक्क यहाँसम्म आउँदो रहेछ गाडी बाइक है। अब आइसक्यौँ। अब यहाँबाट झरेर हामी,
आमा यहाँबाट
यो बाटो हो त होइन, कहाँ हुने नि बाटो, यहाँ होइन, ऊ त्यहाँ पारी जानुपर्ने रहेछ माथि है। देख्न सक्छौ ऊ त्यहाँ रहेछ। अब कताबाट छ बाटो हेरौँ, यताबाट झर्ने जस्तो लाग्यो बाटो।
उहाँ कसरी जानुपर्छ र?
ल
होला बाटो
अँ
हामीलाई पो पानी परेर पुरै गिलो भएछ, जान सक्छु खस्रो।
ल ऊ त्यो पारी डाँडामा हो, हामी यहाँबाट जाँदैछौँ। कति बेर लाग्छ हेरौँ होइन बाबु?
बाइक जानु पुल बनाउँछ
अँ चाउचाउ यहाँ छ, साथीहरूलाई खाजालाई चाउचाउ बोकेर हामी जाँदैछौँ। त्यो खोलामाथि तर ऊ त्यहाँ डाँडामा ओडार त्यहाँ देख्न सक्नुहुन्छ होइन।
यहाँ पुग्ने।
अँ ल
आमा मलाई समात्नु न,
के भयो? ल ए पानी, उहाँको पानी फोर्स यहाँ आयो। बाटो हेरिकन
म समात्नु न।
ल हिँड, ल ल हिँड, पानी आइरहेको रहेछ। अब हामी अन the way छौँ बाटोमा। ट्याक्क रोकिने, ट्याक्क स्टप गर्ने हो। ल ट्याक्क ट्याक्क होइन, हामी अन the way नै छौँ। ल ल है ल, यहाँ 1 2 3
एक दुई।
3 ल।
1 2 3 3। ल गाह्रो भिड आइपुग्ला होला। ढुङ्गा हेर नि। 1 2 3 3। बाबुको स्कुल बिदा भएपछि गाह्रो पो हुँदो रहेछ है। ओ my God भयो। यहाँ त यस्तो पो रहेछ त होइन।
कसरी गयो होला?
पह म यसलाई चाहिँ चाउचाउ पहिला पर पुर्याएर होइन देखाउनु त, म जान्छु पहिला।
हेर्नु होला ड्याडीको ऱ्याम्प। चलो
म चाउचाउ पहिला पुर्याउँछु अनि बाबुले नुहाउँछ है। Okay okay.
Okay daddy
है।
ड्याडी चाउचाउलाई पुऱ्याउनु भयो अनि ब्यागलाई नि पुऱ्याइदिनु भयो। अब गोप्रो तिमी र मलाई पुऱ्याउनुहुन्छ।
ढुङ्गा बाटै रहन्छ नि त यहाँ त, ढुङ्गै ढुङ्गाबाट। बाफ्रे,
मेरो जुत्ता त झन् चिप्लो हो।
म बोक्छु नि त। ल सहिहाल्छ नि। ल ल है, अलि मजासँग है। नर न। यस, ल आइपुग्यो जाउँ। कस्तो ला
डर लाग्यो।
ल ऊ हामी पुग्नुपर्ने कहाँ रे? त्यहाँ माथि। ल जाउँ, माथि जाँदैछौँ।
1 2 3।
ल बाबु ल होइन 1 2 3 है।
मलाई आउँदैन।
हिँडिरहेका छौँ हाम्रो चेपाङ बाजेको घर बनाइरहेको ठाउँमा। त्यहाँ चाहिँ डेन्जर रहेछ होइन ढुङ्गाको चाहिँ, अरू सहिलो रहेछ बाटो होइन बाबु?
अब उहाँ कहिले पुग्नु?
ऊ आइपुग्यो नि खोलाको, यो खोला अजिल ठाउँ त कतिको, अब तेर्सो आइगयो नि। ल वा टक्कन टुकुन टक्कन टुकुन ढुङ्गा बजिरहेको छ। गर्मी भएर पाइन्ट खोलेर मारो कट्टु लाएर हिँड्दा छु म, बाबु पनि कट्टु लाएर होइन। ठिक छ गर्मी होइन।
पौडी खेल्नु।
दाइहरू अनि कहाँ पुगेर आउनु भएको? त्यही घर बनाउने ठाउँमा? हजुर। ए म यहाँ धादिङ बेसीबाट।
हो ल बिस्तारै।
अनि हजुरहरू कहाँबाट आउनुभयो के हो, मलाई थोरै परिचय गराउनु।
हामी पनि, म चाहिँ धादिङबाट हो, मेरो पिपलटार सिद्धलेख साथ।
कहाँ हो घर हजुरको? पिपलटार साथ सिद्धाला साथ। यो आजै आउनुभयो हो? अनि के बोकेर आउनुभयो? New Nepal, new government, so new hope.
यो एउटा message हो क्या,
के हो भन्नु त यसले भन्नु खोजेको कुरा?
म त अब उता पश्चिमतिर जाँदैछु भाइ, बाइकमा।
यो विशेष उहाँले कोटेसन गर्नुभयो होइन।
पश्चिमतिर टिकापुर, पश्चिम नेपालतिर देशको लागि प्रार्थना सहित यो न्यू नेपाल
अलि नजिक आउनु त हजुर पनि।
होप
ल
सँगसँगै बसेर गफ गरौँ।
है। म काठमाडौँ अपाङ्ग आश्रम
यस्तो अप्ठ्यारो हुन्छ।
अपाङ्ग आश्रम।
चल्नाखेल।
तपाईँ अनि परिचय फुल, तपाईँ घर चाहिँ कहाँ?
मेरो घर अब इन्डिया झारखण्ड पर्छ। बिहा गरेर यहाँ 36 वर्ष भयो।
36 वर्ष भयो यहाँ
मेरो श्रीमती काठमाडौँकै हो।
काठमाडौँकै हुनुहुन्छ।
हजुर।
भनेपछि अहिले के अभियान लिएर हिँडिरहनु भएको छ?
अब यो अभियान लिएर यो देशको लागि प्रार्थना गर्ने,
अँ
ईश्वरसँग प्रार्थना गर्ने कि देश अहिले जो नयाँ भएको छ नि, अब यसले नयाँ प्रकार इमान्दारीपूर्वक काम गरोस्, सबैको आशा।
अँ अँ अँ
अब यस्ता ठाउँमा गयो होइन, बेचारो जमानादेखि बसेको छ यहाँ, रोड छैन केही छ, 90+ मान्छे भइसकेको छ।
अँ अँ अँ
तुलसी श्रेष्ठ आएर ऊ भाइले परिचय गराउनु भयो, तुलसी आएर यस्तो ठाउँमा।
अँ अँ
अनि मेरो साथी हो, हामी कोभिडमा पनि तुलसीसँग धेरै यताउता घुम्यो सामाजिक सेवामा, त्यसकारण उहाँलाई कसो चाहिँ काम गरेको छ।
हजुर।
अनि अलिकति सबैलाई मासु पनि लिएर आयो, अनि चाउचाउ एक पाकेट लिएर आयो, अनि तपाईँहरू पनि चाउचाउ दिँदै हुनुहुन्छ है।
ए मासु पनि लिएर आउनुभयो। म नि चाउचाउ बोकेर आउँदैछु। खाजाको शैली यही छ।
अब बाटो त खराब थियो, पल्टे बाइक,
भनेपछि त्यो बाइक तपाईँको हो त्यो अर्को ठुलो बाइक? ए बाइकमै आउनुभयो?
पल्टे बाइकमा
कतिजना आउनुभयो बाइकमा?
हामी दुइटै बाइक हो।
हामी दुईजना, उहाँले सहयोग गर्नुभयो, पल्टे बिचमा उहाँ भएदेखि कसले उठाउने,
दुइटा।
उहाँ चाहिँ अहिले कति वर्ष जस्तो लाग्छ तपाईँलाई?
एकदम गाह्रो थियो। अब 60+ भइसक्यो मेरो,
गेस 60 प्लस।
60+ हुनुहुन्छ?
ए
नियरली 70।
ए नियरली 7 हुनुहुन्छ। भनेपछि सोसल एक्टिभिटिजमा हुनुहुन्छ।
यस सर।
अब कहाँ जानुहुन्छ?
अब म यहाँदेखि बुटवल हुँदै आज कहाँ बस्ने नारायणघाट त एक हेरौँ कहाँ बस्ने। अनि बुटवलदेखि 2 दिन बसेर म टिकापुर पश्चिम नेपालसम्म।
पश्चिम नेपालसम्म पुग्नुहुन्छ।
हजुर, पहाडतिर कता कता हुन्छ।
ए ल ठिकै छ। ल मलाई हजुरको सम्पर्क नम्बर भन्नु न।
ल 9851090597।
ए भनेपछि हजुर यो अभियान लिएर हिँड्नु भएको, हजुरलाई सम्पर्क गर्दा हुने भयो।
हजुर, ए सब मेरो यही छ सबैको आशा।
अब समग्र त्यहाँ बाको अवस्था के देख्नुभयो?
बाटो अवस्था एकदम ठिक छैन।
बा बा बा
ओ बाको अवस्था ओडारमा बस्नुभएको छ, स्वास्थ्य ठिक छैन,
उहाँको स्वास्थ्य अवस्था के छ, ठिक छ?
उहाँले कान सुन्नुहुन्न।
सुन्नुहुन्न, कान सुन्नुहुन्न, श्रीमती अलिअलि सुन्नुहुन्छ।
अनि अब
अब 90 प्लस भइसक्यो, उसको छोरा त अब त्यत्रो बुढो भइसक्यो होइन।
अब अहिले घर बनाउँदै रहेछ होइन, सम्पूर्ण टिमहरूलाई उहाँहरूलाई के भन्नुहुन्छ?
घर बनाउँदैछ, उहाँले यस्तो बिजोको अवस्था देखेर घर बनाउँदैछ, आर्मीले पनि सहायता गरेको छ।
आर्मीले पनि गर्नुभएको छ,
आर्मी अनि ऱ्याट आएको छ।
रेट आएको छैन।
ल खुसी लाग्यो। हेर्नुहोस् हजुर, बारेमा भन्नुभयो नि त।
ल हस्, धन्यवाद हजुरलाई। ल म मेरो साँचो खबर आइदियो भने म मिडियाबाट हो,
हो
ए
उहाँहरू निरन्तर सम्पर्क रहिरहेको छ। म नि त्यही भएर उहाँले के गर्दै हुनुभयो भनेर त्यो अवस्था हेर्नलाई बुझ्नलाई आएको।
ए ए ल ठिक छ ठिक छ। ल
ल धन्यवाद।
हुन्छ हुन्छ है, हस्। ल हजुर सम्पर्क नम्बर भइहाल्यो, म अपडेट गरौँला है त।
Thank you, नमस्ते नमस्ते।
ल, बेलुका फर्किनुहुन्छ।
ल ल।
सर राखेर अनि उहाँले भेटाउनु भयो। त्यसपछि उहाँ आउनुभयो। अनि उहाँ हो
ए भनेपछि हजुर पहिला फोटो तपाईँले खिच्नुभयो, तपाईँले खिचेर हाम्रो पोस्टमा दाइले पठाउनु भयो होला।
हो नाइ पोषण दाइ होइन, एउटा त्यो सरलाई पठाउनु थियो, मनरे सरलाई।
त्यसपछि अँ
अनि मनरे सरले अहिले उसले त्यो त उहाँले राख्नुभयो। त्यसपछि तुलसी सरले भेटाउनु भयो।
ए अँ
त्यसपछि तुलसी सरले भेटेपछि अनि अर्को
ए अनि त्यसपछि तुलसी सरले यहाँ समन्वय गरेर अहिले काम भइरह्यो होइन।
हजुर हस् सर, ए हस्, मेरो राजीव चेपाङ।
ल हस्, के नाम भन्नुभयो हजुर? राजीव चेपाङ। हजुर घर यहीँ?
राजीव, हजुर यहीँ पर्छ है।
ए ल, मलाई हजुर नम्बर पनि भन्नु।
9849539058।
ल हुन्छ है, म सम्पर्क गर्दै गरौँ। ल हस्, धन्यवाद। ल जाउँ। खै यता हेर्दा पसिना हेरौँ त। ल होइन, हिँड्दै गएर ल।
खै
ल जाउँ बिस्तारै। यहाँ चाहिँ बाटो अप्ठ्यारो भएपछि अब हामीले यताबाट वैकल्पिक बाटो होइन। ल अब यता ल। झ्याप्पो मलाई अँगाल ल। नबस नबस है, फोहोर लाग्छ। ल मलाई अँगाल ल झ्याप्पो। ल ल ठिक छ। यहाँबाट चाहिँ अरू त बुइ त्यहाँ दाइहरूले हेरिरहेको छ।
खै ए देखि देखि दिवस दाइ भइरहेछ।
मजासँग है, मजा। हो है, ठिक छ। समाउनु मजासँग,
डर लाग्यो।
लाग्दैन मजा समाउनु, लाग्दैन मलाई समाउन, च्यापो समाउन। आइपुग्यो, समाउ समाउ। ल हजुर, कुनै कुनै होइन। ल यो बाटो त्यहाँ चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या, झोलाएर चाउचाउ यहीँ। पप्पु के छ, ठिक छ? ल पप्पी पनि हामीलाई साथी होइन, पप्पी नै आइपुग्यो होइन, पानी खाइभ्यो। ल जाउँ, यहाँ राम्रो पानी रहेछ। भयो
है।
हो अस्ति छ।
होइन नि, रेस्टुरेन्ट भनेन। अब तिमी न्यायको न्याय हुन्छ कुकुर, पारी जान सक्दैन, खोलाले बोकाउला तिमी।
के हो बाबु यो?
यो पानी खान्छ र?
खान्छ कुवा यही त हो नि, त्यो
पानी चाहिँ कहाँबाट आएर?
यहीँ जमिनमा। आया अब आइपुग्नुलाई फाइनली हामी आइपुग्यौँ घर बनिरहेको ठाउँ। ल आर्मीहरूको टेन्ट यहाँ रहेछ। ल घर बनाउने काम जारी छ। है ढोका जस्ताहरू आइसकेछ है। ल खै त हाम्रो दिपक सरहरू सामान लिनु गएको, बालो लिनु गएको।
कता जानुभयो?
ल घर बन्ने क्रम जारी छ। अनुराग आइपुग्यो? आइपुग्यो होइन?
पानी।
खानुभयो नि? ओहो खायो। तुलसी दाइ चाहिँ कता हुनुहुन्छ? पालमा हुनुहुन्छ? दर्शक महानुभावहरू, हामी यतिखेर इस्तराम प्रजाको परिवारको अहिले जुन बनिरहेको घर बनिरहेको ठाउँमा आएका छौँ। अब हामी करिब त्यहाँ गाडीबाटै लगभग एक घन्टा जति यो हिँडेर यहाँ आइपुगिरहँदाखेरि यहाँको अवस्थामा तपाईँलाई देखाइरहँदाखेरि त्यहाँ अहिले माथिहरू उहाँहरू बस्ने माथि हो, तर अहिले उहाँहरूको यहाँ 2 रोपनी जग्गा चाहिँ तुलसी सरले किनेर चाहिँ अहिले यहाँ घर बन्दैछ। अनि देख्न सक्छौँ अर्का टिमहरू अन्य सहयोगी साथीहरूले चाहिँ अहिले यसरी बालुवाहरू बोकेर ल्याइराख्नु भएको छ। त्यहाँ खोलाबाट चाहिँ अब यहाँ चाहिने मेटेरियलहरू, बालुवाहरू, पारी जस्ताहरू पारीबाट बोकेर ल्याउनु भएको थियो। अब हामी अनि साथसाथै नेपाली सेनाका भैरवगढका साथीहरू यहाँ आएर चाहिँ घर बनाइरहनु भएको छ, विशेष खटिरहनु भएको छ। उहाँहरू यहाँ टेन्ट राखेर क्याम्पै खडा गरेर चाहिँ यसरी बसिरहनु भएको छ। अब उहाँहरू चाहिँ करिब यो घर नभ्याउन्जेलसम्म चाहिँ निरन्तर रूपमा चाहिँ उहाँहरू लाग्नुहुनेछ र साथसाथै हाम्रो ऱ्याटका टिमहरूले पनि निकै मिहिनेत साथ काम गरिरहेको भएको हामी देख्न सक्छौँ। अब जुन उहाँ चाहिँ माथि ओडार त छुट्टै भइहाल्यो, यहाँ सानो घर रहेछ। घरमा लगभग 4-5 जनाको परिवार चाहिँ निरन्तर यहाँ बसिरहनु रहेछ। अब कस्तो छ त त्यहाँ ओडार, त्यहाँ पनि हेर्छौँ हामी, माथि जाउँ है त।
हेलो सरजी।
हजुर आराम हुन्छ नि, ठिक छ नि? ल हामी माथि गएर ए हाम्रो रामसिंह रोड सुतिरहनु भएको रहेछ, लोड पऱ्यो है। ल दर्शक महानुभावहरू, हामी यो ठाउँ देखाइरहँदाखेरि उहाँहरूको इस्तराम प्रजाको घर यो, त्यसपछि ओडार भनेको चाहिँ उहाँ माथि छ ओडार, त्यहाँ ठुलो ढुङ्गा छ, त्यहाँ चाहिँ ओडार जस्तो रहेछ र त्यहाँ खरको छानाले बाँधिएको छ र त्यहाँ चाहिँ अब बसिरहनु भएको रहेछ। र यो ठाउँ अहिले यहाँ 2 रोपनी जग्गा यहाँ तल किन्नु भएको रहेछ तुलसी दाईले। अहिले हामी तुलसी दाईहरूसँग कुराकानी गर्छौँ र त्यहाँ खाना खाजा बनाउने काम चलिरहेको छ। यसरी टिम, यसरी ऱ्याटको टिम, त्यसै गरी नेपाली सेनाको टिम यसरी आएर चाहिँ एउटा यहाँका वृद्ध बुवा आमाहरूलाई चाहिँ यसरी सहयोग गरिरहँदा पक्कै पनि लाग्छ। अब नेपाली जनताहरूले चाहेमा, नेपाली युवाहरूले चाहेमा जस्तोसुकै कठिन परिस्थितिमा पनि विकास निर्माण कामदेखि लिएर कुनै मान्छेलाई गाह्रो साह्रो परेका ठाउँहरूमा यसरी जुट्ने हो भने, यसरी सहयोग गर्ने हो भने हामीले अलिकति विकास गर्नलाई अलिकति गाह्रो परेका मान्छेहरूलाई उकास्नलाई त्यति कठिनाइ नहोला भन्ने हाम्रो एउटा ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, यो ठाउँ, यो परिवेश, यो अवस्था यहाँ हेरिरहँदा निकै कठिन छ। यस्तो ठाउँमा नि मान्छे बस्छ र भन्ने धेरैमा कल्पना हुनसक्छ। यो ठाउँ आइरहँदा पक्कै पनि सबै कोही मान्छेहरू यसरी यो भिरको बाटो यसरी यहाँ आएर यसरी बसिरहँदा ओहो यहाँका जीवनस्तर कस्तो होला भन्ने कुरो पक्कै पनि नेपालको धादिङको ठाउँहरूमा पनि यस्तो ठाउँ छ र भन्ने कुरो कल्पनामा पनि मान्छेले धेरैले सोचेको छैनन् होला यो अवस्था। यो अवस्था आइपुग्दा यहाँ यो ठाउँमा चाहिँ मानिसहरूको बस्ती, हाम्रो बुवा आमाहरूको बस्ती बसिरहँदा यो ठाउँ देखाइरहँदा पक्कै पनि हामीलाई दुःख लाग्छ। ठाउँहरू यस्तै छन्, विकट छन्, धेरै ठाउँहरू छन्। यो गाउँहरू हेर्ने हो भने ए फटाफट छन्। त्यो डाँडा हेऱ्यो त्यहाँ एउटा घर छ, पर हेऱ्यो एउटा घर छ, पर हेऱ्यो एउटा घर छ। जुन एउटा घरबाट अर्को घर जान 1 घन्टा, एउटा घरबाट अर्को घर जान आधा घन्टा लाग्ने ठाउँहरूमा यो भौगोलिक विकटताले गर्दाखेरि निकै ठाउँहरूमा विकास गर्न गाह्रो ठाउँहरू छन्, जहाँ चाहिँ तपाईँले बत्ती ल्याउन सक्नुहुन्न, जहाँ खानेपानी ल्याउन सक्नुहुन्न, जहाँ सडक बनाउन सक्नुहुन्न, त्यस्ता त्यस्ता ठाउँहरूमा मानिसको बस्ती रहेको छ। उहाँहरूको जीवनस्तरका लागि अब पक्कै पनि हामीहरूले जाग्नुपर्छ। हामी युवाहरू हरेक ठाउँका नेपालीहरू चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। अहिले देखिन्छौँ ऱ्याटका टिमका साथीहरू चाहिँ अहिले यहाँ चाहिने खाद्यान्नहरू लिएर चाहिँ आइरहनु भएको देख्न सक्छौँ। कसैले चामल बोक्नु भएको छ, कसैले दाल बोक्नु भएको छ, कसैले चाहिँ अन्य सामानहरू बोकेर अब हामी माथि ओडार ठाउँमा जान्छौँ। उहाँहरूले जुन पकाउने खाने माथि गर्नुभएको रहेछ त्यहाँ जाँदैछौँ। त्यसमा हामीले देखाइरहेका छौँ ऱ्याटका टिमहरू।
मिना, मिना आउन।
अब थोरै गफ गरेर जाउँ। दर्शकमा आउनुभयो हाम्रो ऱ्याटका धादिङ अध्यक्ष हुनुहुन्छ दिपक सर। दिपक सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
ल हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको टिमले चाहिँ यहाँ निकै मेहनत साथ काम गरिरहेको देखेँ।
हजुरलाई पनि धेरै धन्यवाद। हजुर,
आउँदा आउँदै त्यहाँ बालुवादेखि लिएर खाद्यान्न सबै लिएर आउनु भएको रहेछ। के लागिरहेको छ? जाउँ अब गफर्दै माथि जाउँ।
हामी अब यो केही दिन अगाडि सामाजिक सञ्जालमा फेसबुक मार्फत चाहिँ हाम्रो यो इस्तराम चेपाङको चाहिँ यो ओडारमा बस्नु भएको भन्ने कुरा जुन न्युज बाहिर आयो नि, त्यस पछाडि विभिन्न सञ्चारको माध्यमबाट यो कुराहरू बाहिर आइसके पछाडि हामी राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला र्याडले पनि हामी थोरै सानो सानो भए पनि के सहयोग गरौँ, उहाँहरूलाई एउटा इँटा भए पनि प्लस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ साथीहरूसँग हामी सल्लाह भयो।
हजुर, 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 ओहो, अँ,
त्यो भइसके पछाडि चाहिँ अनि साथीहरू सबैजनाले चाहिँ जाउँ हामी हाम्रो तर्फबाट जति जे गर्न सकिन्छ त्यो सल्लाह चाहिँ सबै साथीहरू भइसके पछाडि अनि हामी हिजो बेलुका एकचोटि ग्रुपमा हाम्रो कल भएर ग्रुप मिटिङ पनि भयो।
अँ,
त्यस पछाडि हामी बिहान 4 बजे धादिङ बजार सिरान बजारबाट हामी 4 बजे हिँड्यौँ र यता 1 नम्बरबाट चाहिँ गजुरीबाट साथीहरू आउनुभयो।
हजुर, हजुर,
हामी सम्भवतः यहाँ 9 बजे 9:30 बजे पारी आइपुगेको थियौँ।
हजुर,
त्यहाँबाट आउने क्रममा लगभग लगभग यहाँ 4 बन्डल जति जस्ता आएर अनि रड पनि रहेछ।
ए,
हामीले 3 खेप पारीबाट 3 खेप जस्ता रडहरू लिएर आयौँ र यहाँ अहिले पछाडि गएर बालुवा
हजुर, हजुर,
लिएर आएर भर्खर अहिले तपाईँ आइपुग्दाखेरि लिएर आएको छौँ।
अँ,
र अनि हामीले सानो सहयोग पनि के गरौँ भन्ने हिसाबले उहाँलाई हामी साथीहरू सल्लाह गरेपछि यहाँ तलबाट आएर थोरै खाद्यान्न पनि सल्लाह गरेर चाहिँ उहाँहरूलाई केही सपोर्ट होस् भन्ने हिसाबले चाहिँ लिएर आएको अवस्था।
अँ, त्यस आइपुग्नु भयो टिम।
हजुर,
अनि मानिसहरूले त कल्पना पनि गर्न, हामीले सायद धेरैले कल्पना पनि गरेको छैन होला यस्तो ठाउँमा पनि मानिसहरूको बसोबास छ भनेर, होइन?
यस्तो हो सर, कस्तो भने धादिङको भूभाग कस्तो छ भने चाहिँ मैले चाहिँ लगभग लगभग पछिल्लो 2 महिनामा धादिङ जिल्ला अधिकांश भाग भूभाग घुमेको छु।
अँ, हजुर,
योभन्दा अझ धेरै विकट ठाउँ पनि मैले देखेको छु है।
हो है, ओहो,
जुन ठाउँमा राज्यको आँखा अहिलेसम्म परेको अवस्था छैन है।
छैन, हो,
त्यसले गर्दाखेरि स्थानीय तहले कुन कुन ठाउँमा जानुपर्ने हो, स्थानीय तहको प्रमुखहरूले, म चाहिँ के भन्छु भने स्थानीय प्रमुख भनेको के हुन्छ त, जनताको चाहिँ उहाँहरू सेवक हो क्या होइन।
अँ, अँ, हजुर,
आज यो पहरोमा उहाँहरू बस्ती बसिरहँदाखेरि अहिलेसम्म स्थानीय सरकारले ल्याउनु पर्ने बाहिर त उहाँहरूले हो नि हो त होइन।
अँ, हो,
जुन कुरा बाहिर आयो अहिले पछाडि समय अब विभिन्न सञ्चार माध्यमबाट त्यो चाहिँ अलिकति पछिल्लो समय त्यही तदारुकताका साथ काम भइरहेछ।
हजुर,
यसमा चाहिँ नेपाली सेनाले पनि ठुलो सहयोग गरिरहेको अवस्था छ।
हो। नेपाली सेनाबाट कतिजना जति उहाँहरू हुनुहुन्छ?
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ क्याप्सरको कमानमा हुनुहुँदैछ 20जना भन्ने मैले चाहिँ बुझेको थिएँ, 20जना।
अँ, ए, हजुरहरूको टिमबाट कतिजना हुनुहुन्छ अहिले?
3 दिन भयो उहाँहरूको। हामी चाहिँ अहिले 15जना छौँ।
15जना हुनुहुन्छ।
हजुर, अलिकता फेरि यो सबै हामी आफ्नै खर्चले आउन पर्ने भएले गर्दाखेरि पनि अलि धेरै टिम लिएर आउनलाई पनि अलिक असहजका परिस्थिति भइसके पछाडि अनि यसरी आएको अवस्था हो हाम्रो।
ए, हजुर हजुर, ए भनेपछि यही हो घर?
हजुर, घर चाहिँ यही रहेछ, हामी पनि भर्खरै आइपुग्दै हो यहाँ।
ए, फर्स्टचोटि नि है? ल आउनुहोस् हेरौँ।
हजुर, फर्स्ट नै।
ओहो, यही ढुङ्गा रहेछ है। ओहो, ल आमा के गरिरहनु भएको त हजुर?
नमस्ते बुवा।
अँ, ओहो, के ठाउँ बनाउनु भयो त?
खै मिना, उनीहरू सबैजना आउनु न,
के ठाउँ बनाउनु भयो यो? के यहाँ बस्न सुत्ने ठाउँ यही हो? ए, के सुत्ने यहाँ सुत्ने हो?
यहीँ राख्नु, बाहिर राख्नु, तल तल राख्नु।
कति भयो यहाँ सुत्नु भएको?
यहाँ भयो।
अँ, कति भयो? आमा थोरै ए, केही होइन यो आमा।
आमाको नाम चाहिँ के हो आमा?
हाम्रो विष्णुमाया हो,
के नाम रे हजुरको?
विष्णुमाया विष्णुमाया।
कति वर्ष हुनुभयो?
वर्ष त हामी जान्दैनौँ, जान्दैन।
जान्दैनौँ है। को को बस्नुहुन्छ त यहाँ?
यहाँ चारजना छ, सासू ससुरा, हामी दुईजना।
को को चारजना हो? ए सासू, ए सासू ससुरा, हजुरको श्रीमान, हजुर। अनि बुढाबुढी कता छन् त?
बुढाबुढी त नाति दुईवटा नाति यहीँ छ, यहीँ छ।
दुईवटा नाति पनि यहीँ छ भनेपछि छजना बस्नुहुन्छ यहाँ? ए कति भयो यहाँ बस्नु थाल्नु भएको थाहा छ?
यहाँ बसेको भयो होला, त्यो बाजेलाई थाहा छ, ससुरालाई हामीलाई थाहा छैन।
बाजेलाई थाहा छ, ससुरालाई थाहा छैन। ए पहिला चाहिँ को आउनु भएको तपाईँको ससुरा सासू ससुरा?
सासू ससुरा आएको
पहिला यहाँ सासू ससुरा बसिरहेको थियो। तपाईँ माइती चाहिँ कहाँ नि?
हाम्रोमा त यारबाङ हो यता।
यारबाङ। कति बेर लाग्छ यहाँबाट यारबाङ पुग्न?
धेरै लाग्छ पो।
धेरै लाग्छ। अनि माइती जानुभएको कि छैन त हजुर?
गएन, आमा त बित्यो बित्यो, बाउ त छ, कान्छी आमा बाउ त छ, भाइहरू छ,
आमा बितिसक्यो, बा चाहिँ हुनुहुन्छ, भाइहरू छ,
दिदीबहिनीहरू छ।
दिदीबहिनी छ। अनि यहाँ चाहिँ को को सुत्नुहुन्छ यहाँ चाहिँ तपाईँ र?
यहाँ कहिले त सुत्छ पो, हिजो बेलुका चाहिँ नाति दुईवटा नाति हामी सुत्यो, नातिहरू त्यता सुत्यो, हामी यहाँ छेउमा पल्टाएर बसेर।
ए अनि सासू ससुरा चाहिँ कहाँ सुत्छ? तल?
सासू ससुरा तल तल
तल सुत्ने। ए तपाईँहरू चाहिँ यहाँ। अनि खाना पकाउने बस्ने चाहिँ कता त?
खाने कुरो त्यतै पकाएर खान्छ, अहिले चाहिँ तलतिर खान्छ।
अहिले तल खाइरहेछ। ए अनि तपाईँले पहिला खानेकुराहरू कहाँबाट ल्याउनुहुन्थ्यो त?
हामीले
के के खानुहुन्थ्यो?
तरुल के खानु होला, त्यही वनको चिज के हुन्छ उही
तरुल? तरुल वनको चिज खानुहुन्थ्यो। के के पाउँछ वनमा चाहिँ तपाईँको यहाँ?
भ्यागुरो पाउँछ, ट्यागुना पाउँछ, त्यही त हो नि, सिस्नो पाउने।
हजुर। ए सिस्नु पाउने। ए को जानुहुन्थ्यो वनमा खोज्न चाहिँ?
हामी आफै जाने, आफै जाने, टाढो जानु पर्दैन, नजिकै छ, वरिपरि पाउँछ।
आफै जाने? ए यहाँ वरिपरि सबै पाउँछ। ए त्यो तरकारी अनि चामलहरू चाहिँ
चामल त अलिक बजारै जानुपर्छ।
बजार जानुपर्छ। अनि यहाँ के तपाईँको बारीमा के के फल्छ?
यहाँ फल्छ है, लायो भने त सबै हुन्छ, जे पनि हुन्छ।
जे पनि फल्छ। अनि त्यहीँबाट खाइरहनु भएको छ। ए अनि तपाईँले यहाँ अहिले घर बनिरहेको थाहा छ?
छ, थाहा छ।
कसले बनाइदिइरहेको थाहा छ? उहाँ तुलसी सर होइन?
खै त
उहाँले हेर्न थाल्नु भएको कति भयो? उहाँलाई भेटे कति भयो?
यहाँ भयो होला थुप्रै दिन
थुप्रै भयो। उहाँले नि खानेकुराहरू चामलहरू ल्याइदिइरहनु भएको छ।
ल्याएको छ।
ल अब तल तल ए सामानहरू यही हो?
अझै छ, यही छ, यो चामल आलु चाहिँ अलिकति छ होला, चिउरा छ अलिकति।
ए यहीँ राख्नु भएको छ। आलु पनि छ, चिउरा छ।
यहाँ कहाँ के हो, यो हो आलु, यो त ऊ पो, त्यो चिया बनाएर खाने।
ए चिया बनाएर खाने चिनीहरू छ।
चिनी छैन, त्यो
त्यो पाइपहरू चाहिँ कसले ल्याइदिएको? पाइप, बाल्टी।
त्यो
ए अनि यो पानी पर्दा यहाँ पानीले भिज्दैन?
छैन। यहाँ दोहन हुन्छ नि त।
ए यहाँबाट पानी छिर्छ अनि यहाँ चाहिँ पर्दैन, यता चाहिँ।
त्यो बडा छोरी आएको थियो, छोरीले यहाँ उभिएर त्यतै उभिएर यो बडा अनि पानी पो आम्मामा म त टाउको नखर्छ भन्यो, भो छोरी माथि बाटो धुवाँसोले कालो हुन्छ भनेर भन्यो क्या अस्तितिर बडा।
अस्तितिर को आउनु भएको थियो अस्तितिर?
अस्मिता आउने आएको थियो नि यहाँ।
अस्मिता? आशिका?
आशिका
आशिका आशिका आएर के भनेर जानुभयो त?
खुसी लाग्यो आमा भन्यो, के भन्नु र, खुसी नै भएको छ छोरी भनेर पठाइदियो भयो।
खुसी लाग्यो आमा भन्यो। अनि आशीर्वाद दिनुभयो त? के भनेर दिनुभयो त आशीर्वाद? अब मलाई घर बनाइदिनु होला होइन, अब मलाई पनि हेर्नु होला। अनि तपाईँहरूको नागरिकता छैन है?
छ छ छ छ छ,
बनाउनु भनिसक्यो? कहिले बनाउनु भयो? बनिसक्यो? ए अब भत्ता नि पाउँछ है?
यहीँ छ ऊ।
ए ल अब धेरै राम्रो भयो।
उहाँको सासु ससुराको चाहिँ छैन।
ए सासु ससुराको नभएको, अब सासु ससुराको पनि बन्छ होइन?
सासु ससुराको नभए
अनि भत्ता त पाएको छैन?
बनाइसक्यो होला, ल्याइसक्यो नागरिकता त उता लिनु जानुपर्छ, उता उता
ए हो। अनि हजुरहरू यहाँबाट अन्त जान चाहिँ मन लागेन?
जान्नु पो, कता जाने र।
अनि हाम्रो आशिका दिदीले अन्त घर बनाउँदा भन्दा मान्नु भएन अरे नि है?
जाने थियो हामी दुईजना त जाने थियो, सासु ससुरा फेरि कसले हेर्ने के, त्यसो भएर सासु ससुरा हिँड्नु सक्दैन, त्यसो भएर यहीँ बस्ने भनेको के
ए ए ए तपाईँहरू दुईजना मात्रै भए चाहिँ जानुहुन्थ्यो, जता लगेर राखे पनि जान्थ्यौँ।
हामी त जाने थियो हामी सासु ससुरा यहीँ मर्ने, हामी त यहाँ साग सिस्नो खाएर यहीँ मर्ने हो भनेर भनिहाल्यो।
अनि सासु ससुराले चाहिँ नमान्ने। ए ए साग सिक्नु खाएर यहीँ बस्ने यहीँ मर्ने भन्नुभयो, अन्त नजाने।
त्यसो भएर नजाने।
ए यहाँको माया लाग्यो। ए
यहाँ हरेक चिज खानु पाउँछ।
यहाँको
वन नजिक छ।
वन नजिक छ।
त्यसो भएर।
अनि के के पाल्नु भएको, वस्तु भयो भने पाल्नु भएको छ?
यहाँ त छैन पो, गोरु मात्र हो।
गोरु छ।
गोरु छ।
गोरु चाहिँ के को लागि पाल्नु भएको त?
यहाँ जोत्नु पऱ्यो नि त।
जोत्नु पर्यो। जोतेर मकै के लाउनुहुन्छ यहाँ?
यहाँ त्यही तरकारीहरू लाउनु पऱ्यो, खानु पऱ्यो नि त।
पर्यो पर्यो।
त्यो ऊ मात्रै गरेर भएन।
ए, अन्नहरू फलाउनु पर्यो। अनि यो मकैले कति समयलाई पुग्छ त खानालाई?
मकै त फल्नु त फल्छ, के त्यही 6 महिना फुल्छ।
6 महिना चाहिँ पुग्छ। त्यो मकैले खाना पुग्छ? मकैको के के बनाउनुहुन्छ? ढेँडो?
ढिँडो।
मकै पिस्न चाहिँ कहाँ लानुहुन्छ त?
यहीँ छ नि झाँटो, बाहिर छ नि त।
ए, बाहिर झाँतो छ?
यहीँ छ, ओडारमा छ नि।
ए, ओडारमै छ, झाँतो पनि छ।
यहीँ छ, छ।
ए, अनि राति चाहिँ के बाल्नुहुन्छ त यहाँ? अँध्यारो होला होला।
यहाँ पहिले पहिले त केही पनि बाल्दिनँ, त्यही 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 हो,
पहिला केही बाल्ने थिएन, अहिले चाहिँ टर्च लाइट रहेछ। यो चाहिँ कसले ल्याइदिएको?
आफ्नै हो।
आफ्नै हो?
यहाँ बालेको त तुल लेखेको छ।
ए, ब्याट्रीबाट चार्ज गरेर बाल्नुहुन्छ। अब घर बनिरहेछ, अब तल बस्ने होइन,
त्यसले बस्ने खुसी नै छ।
खुसी हुनुहुन्छ? उहाँहरू सबै आएर बनाइदिनु भएको छ है।
हो।
उहाँहरूलाई के भन्नुहुन्छ त हजुर? धेरै धेरै धन्यवाद,
के भन्नु र, धन्यवाद भन्नु, के भन्नु।
धन्यवाद भन्नु। अब चाँडै घर बनाएर तल सर्ने। अनि मान्छेहरूले, धेरै मान्छेहरू आइरह होला सहयोग गर्नलाई है, के भन्नुहुन्छ क्या भए अरू अरूले
आछ। के भन्नु र, के पनि भन्ने छैन।
है? अब त्यो घर सँगसँगै अब बत्ती पनि बालिदिनु पर्यो है, अँध्यारोलाई त यसरी त भएन है।
हो,
अब टोइलेट पनि बनाउनु पर्यो पर्यो पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
ल हुन्छ आमा है, हामी यहीँ हुन्छौँ सबैजना।
ल ल ल ल ल।
ल ल, अहिले ल बुवा, त्यसै गरी आमा, त्यसै गरी उहाँको छोरा, यहाँ चारजना ठ्याक्क छौँ।
उहाँको छोरा।
अहिले हाम्रो ऱ्याटका टिमहरू यहाँ रहिरहेका छौँ र विभिन्न ठाउँहरूमा अहिले सहयोग गर्ने क्रम जारी छ। त्यसमध्ये यहाँ सरहरूले विभिन्न व्यक्तिहरूसँगको सहयोगमा चाहिँ अहिले सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ सर?
ल सबैजनालाई नमस्ते। सबैभन्दा पहिला बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूको यो के भन्छ यस्तो ठाउँको अवस्थालाई बाहिर ल्याइदिने मिडियालाई चाहिँ सबैभन्दा वा त्यो व्यक्ति हुनुहुन्छ मिडिया हुनुहुन्छ उहाँहरूलाई होइन, उहाँलाई सबैभन्दा धेरै चाहिँ हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी खासै त्यस्तो ठुलो हामी त्यो ठुलो सहयोग लिएर आएको नि होइन। हामीले पनि जब हजुरहरूको यो अवस्था चाहिँ बाहिर आइसके पछाडि केही सानो सहयोग हाम्रो तर्फबाट पनि गरौँ भनेर हाम्रो चाहिँ साथीहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला र्याट विपद व्यवस्थापन समितिको चाहिँ हाम्रो कोअर्डिनेसन टिम एउटा छ, जहाँ चाहिँ हामी जहाँ विपद पर्छ त्यो ठाउँमा चाहिँ हाम्रो उपस्थित हुन्छ, जहाँ दुःख पाएको मान्छेहरू छ सानो भए पनि हाम्रो सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो यो टिम गठन भएको हो। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो यत्रो बुढेसकालको आमा बुवाहरूलाई हामीले थोरै भए पनि सहयोग गर्न पाउँदा एकदम हृदयदेखि एकदम खुसी लागेको छ। र अर्को कुरा चाहिँ आज हजुरको यहाँ तल घर बनिरहँदाखेरि हजुरहरू त्यसै खुसी हुनुहुन्छ, यो अवस्था हेर्दाखेरि योभन्दा धेरै खुसी चाहिँ हामी छौँ है। अहिलेको यो परिस्थितिमा पनि मान्छे मानव जाति यो भित्र बस्न पर्छ भने हाम्रो सरकारले चाहिँ कसरी यसले चाहिँ आफ्नो जनतालाई हेरिरहेछ होइन, त्यो चाहिँ एकदमै केन्द्रदेखि देशको विभिन्न ठाउँमा यस्तो समस्या अरू पनि हुनसक्छ होइन। यो कुराहरू चाहिँ प्रत्येक के अरे आफ्नो टोलको छिमेकको मान्छेहरूले चाहिँ बाहिर ल्याइदिनु भयो भने चाहिँ के हुन्छ त, यस्तै उद्धार अन्त पनि हुन्छ। त्यसले गर्दाखेरि त्यही कुरामा चाहिँ हामी बिहान 4 बजे धादिङ बेसीदेखि आयौँ, हजुरहरूको सामान पारिपट्टि रहेछ, पारिपट्टिबाट सामानहरू बोकेर लिएर आयौँ होइन। यहाँ चाहिँ अनि हामीलाई फेरि यहाँ एउटा नेपाली सेनाको टिमले हाम्रो क्याप्सापको कमान्डमा चाहिँ गजुरी ब्यारेकबाट क्याप्टेनको कमान्डमा यहाँ काम गरिरहनु भएको छ हजुरको घर निर्माण कार्यमा भन्ने थाहा भइसके पछाडि हिजो नै हामीले क्याप्सापसँग के अरे कन्ट्याक्ट गरेर आएको थियौँ। हामीलाई उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनकि आजको हाम्रो यहाँको एक साथ खाना चाहिँ उहाँहरूले पनि व्यवस्था गरिदिनु भएको छ है। त्यसले गर्दाखेरि चाहिँ त्यही आउने क्रममा हजुरको पारिबाट सामान लिएर आयो, हाम्रो साथीहरूले जति सक्नुहुन्छ त्यति सहयोग गऱ्यौँ हामीले। त्यही क्रममा चाहिँ एउटा सहयोग चाहिँ कहाँबाट आएको छ भने हाम्रो यो चाहिँ हामी ऱ्याटकै साथीहरूबाट चाहिँ हजुरलाई चामल र दाल लिएर आएको छौँ अलिकता होइन। अर्को चाहिँ विदेशमा धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 बस्ने विदेशमा बस्नुहुने हाम्रो भक्त श्रेष्ठ जहाँ मलेसियामा बसेर काम गर्नुभएको छ, उहाँले आफ्नो परिवारलाई लाग्ने र आफूले आफ्नो ड्युटीलाई अलि प्लस पोइन्ट गरेर थपेर पनि उहाँले चाहिँ हजुरलाई थोरै केही रकम सहयोग गर्छु भन्नु भइसके पछाडि हिजो 11 बजे राति मलाई कल गर्नुभएको थियो उहाँबाट।
त्यसले गर्दाखेरि चाहिँ उहाँले पठाउनु भएको छ अलिकति रकम, त्यो पनि तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। र त्यो रकम चाहिँ तपाईँहरूले अलिकति सुरक्षित राखिदिनु होला। तपाईँहरूको बसोबास यस्तो छ, तपाईँहरूको सुरक्षा कस्तो छ, के छ, यो जङ्गलको माझमा छ होइन, तपाईँहरू बुढापाका मान्छेहरू हुनुहुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ यो कुरामा अलिकति सुरक्षा संवेदनशीलता पनि देख्छु मैले। अब तपाईँहरूसँग यो भएको केही छ भने अब नागरिकता बनाइसक्नु भएको रहेछ, तपाईँले कहीँ राखेर के गर्नु सक्नुहुन्छ र यहीँ राख्नुहुन्छ भने अलिकति सुरक्षित हिसाबले राखिदिनु होला। अनि अर्को कुरा चाहिँ यहाँ नागरिकता बनेको छैन भन्नु भएको छ, को कसको भन्नुभएको बनेको छैन? तपाईँहरू दुईजनाको बनेको छैन है। यो नागरिकता विषय बनाउने कुरामा पनि हामी वडा अध्यक्षसँग पनि समन्वय गर्छौँ र भोलि नै सम्भवतः हामी जिल्लाको सिडिओ साहबसँग समन्वय गरेर जिल्लाबाटै यहीँ आएर नागरिकता बनाउन चाहिँ हामी यो कुरामा पहल पनि गर्छौँ है। हजुरको नागरिकता, किनकि तपाईँहरूले यतिखेर भत्ता खाइसक्नु पर्थ्यो, यो देशले दिएको सहुलियत हो होइन, यो सहुलियत चाहिँ तपाईँहरूले पाउन पर्ने कुरा हो। यो के अरे नपाउँदाखेरि मेरो मम्मी पनि अब 80-75 वर्षको मान्छे हुनुहुन्छ होइन, 75-80 वर्षको मान्छे, उहाँले खाइरहनु भएको छ भने चाहिँ म त एउटा सदरमुकाममा बसेको मान्छे एउटा सहुलियत पाउनुभयो। तपाईँहरू यो ठाउँमा अवस्थामा भइरहँदाखेरि स्थानीय सरकारले पनि त्यो ध्यान दियोस् र उहाँहरूले पनि पहल गर्नुभयो होला। त्योभन्दा नि अब हामीले जिल्ला सदरमुकाममा बसेर तपाईँहरूलाई गर्नुपर्ने कुराहरू, तपाईँहरूलाई गर्ने सेवा सहयोगहरू हामी निरन्तर अब अरू साथीहरूसँग समन्वय गर्छौँ। यो नागरिकताको विषयमा चाहिँ भोलि सिडिओ साहबसँग नै भेटेर तपाईँहरूलाई यहीँ आएर नागरिकता चाहिँ वितरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदम पहल गर्छौँ हामीले है। त्यो भन्दै अहिले चाहिँ मलाई विदेशबाट पठाउनु भएको हाम्रो भक्त लामिछाने आखिर श्रेष्ठ सरले चाहिँ पठाउनु भएको 10,500 पठाउनु भएको छ उहाँबाट। म तपाईँहरूलाई त्यो रकम पनि यहाँ छोडेर जान्छु। उठ 11,000 छ है।
11,000।
यो 11,000 पैसा हामी तपाईँलाई हस्तान्तरण पनि गर्छौँ र यहाँ हामीले लिएर आएको 2 बोरा चामल छ तपाईँहरूको लागि र अलिकति दाल पनि लिएर आएको छौँ हामी। अलिकति कस्तो भने ठाउँ थाहा थिएन हामीलाई है, अलिकति सामान बोकेर आउन गाह्रो छ भन्ने कुरा भयो। अनि गाडी यहीँसम्म नआउने, पारीबाट आउनलाई अलिक असहज परिस्थिति भए पछाडि थोरै केही बोकेर लिएर जान्छ भने सामान चाहिँ बोकेर लिएर आएको छौँ हामीले। र यो चाहिँ अब हामीले कसको बुवा आमाकै हातमा राखिदिन्छौँ, अब हजुरहरूलाई नै हो यो है।
हुन्छ। ल ल
हस्। र यो चामल पनि छ यहाँ, खै त सर थोरै यहाँ यो चामल र यो दाल, 2 बोरा चामल र दाल पनि हजुरहरूलाई नै हो, हजुरको परिवारलाई।
ल।
अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको घर त्यहाँ बनिरहेछ, बत्ती छैन है। बत्ती नभए पछाडि हामी भोलि नै यो बत्तीको विषयमा चाहिँ कहाँ जान्छौँ, विद्युत प्राधिकरणमा पनि जान्छौँ। यो त विद्युत प्राधिकरणले गर्ने काम हो है। यो कुरा बाहिर आएछ, बत्ती चाहिँ लगभग यहीँ पारीसम्म आइसकेको रहेछ। तपाईँहरूको 2-3वटा घरलाई बत्ती रहन्छ। यो बत्तीको विषयमा पनि हामी त्यसको लागि पहल गर्छौँ। हामीले गर्ने तर्फबाट गर्ने सेवा राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्याट विभागले गर्ने तर्फबाट गर्ने हजुरहरूलाई सेवा चाहिँ हामी निरन्तर हामीले तर्फबाट गर्न सक्ने जति चाहिँ हामी गर्छौँ। हस्, धन्यवाद।
ल पक्कै पनि दर्शक महानुभावहरू, यतिखेर हाम्रो ऱ्याटका दीपक सर लगायत हाम्रो मलेसियामा हुने हस्तराम सर होइन,
के अरे भक्त श्रेष्ठ, हजुर।
ए भक्त श्रेष्ठ, पक्कै पनि हजुरले दिनुभएको
भक्त श्रेष्ठ हो नि, शाक्य होइन नि।
अब भक्त श्रेष्ठ शाक्य हो कि भक्त श्रेष्ठ के छ?
ए ल
अनि उहाँको ठेगाना नि खुलाइदिनु पऱ्यो नि, कहाँको?
शाक्य नीलकण्ठ 11, त्यही त भनिसकेँ नि मैले,
11
नीलकण्ठ 11।
नीलकण्ठ नगरपालिका
भनिसक्नुभयो
अनि अहिले कहाँ हुनुहुन्छ त्यो नि बताइदिनु।
11 नम्बर मलेसिया भनिसकेँ त मैले अघि नै, त्यसो पनि भन्छु भनिसकेँ।
मलेसियामा। ल सरलाई धेरै धेरै धन्यवाद। हजुरले दिनुभएको जुन सहयोग यहाँ बुवा र आमाले पाइसक्नु भएको छ, पक्कै पनि दर्शक महानुभावहरू यस्तै यस्तै सहयोगहरू अब पछि घर बनिसकेपछि पनि उहाँहरूलाई चाहिन सक्छ, उहाँहरूको खाद्यान्नदेखि लिएर हरेक कुराहरू आवश्यक पर्न सक्छ।
हजुर
अब बत्ती आउनलाई टाइम लाग्ला, उहाँहरूलाई सोलरकोदेखि लिएर अन्य विभिन्न सामग्रीहरू चाहिन सक्छ। कोही व्यक्तिहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सरहरू लगायत जोसुकैलाई पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
सक्नुहुन्छ
हामी निरन्तर उहाँहरूको सहयोगमा, उहाँहरूको जुन यो अवस्थाबाट अलिकति राम्रो अवस्था सिर्जना गर्न, माथिल्लो अवस्था गर्नको लागि हामी निरन्तर रूपमा लागिरहनेछौँ भन्दै अहिले हाम्रो सम्पूर्ण टिम अहिले बिदा चाहन्छौँ।
माथिल्लो अवस्थामा ल्याउनु भयो। हजुर
हस्, नमस्ते।
नमस्ते।